मानव जातिको उत्पत्तिसँगै हामीले विभिन्न सभ्यता, संस्कार र संस्कृतिको पनि विकास गर्यौं। तर कालान्तरमा आधुनिकताको नाममा भनौँ अथवा पाश्चात्य संस्कृतिको प्रभावमा परेर हामीले हाम्रो मौलिक संस्कृतिहरूलाई बेवास्ता गर्दै गयौँ। फलस्वरूप हाम्रो कतिपय संस्कृतिहरू लोप भइसके भने कति लोप हुने अवस्थामा छन्। यस्तै लोप हुँदै गएको संस्कृति बचाउनको लागि नेपालको दोलखा जिल्ला अन्तर्गत बैत्यश्वर गाउँपालिका क्षेत्रपा स्थित जिरेल जातिका मानिसहरू आज भुमे पुजा गर्दैछन्। भुमे पुजा गर्ने विधि जाति विशेषको फरक फरक हुन सक्दछ। जिरेल जातिको भुमे पूजामा भने सर्वप्रथम समुदायका सबै मानिसहरू जम्मा हुन्छन् र एकजना मुख्य पुजारी मार्फत घरको सम्पूर्ण विधि पुरा गरेर भूमे थानतिर जाने गर्दछन्।
तपाईँ यता जानुपर्छ।
आफ्नो बालीनाली र पशुपन्छीको रक्षाको लागि साथै विभिन्न प्राकृतिक विपत्तिहरूबाट सुरक्षित रहनको लागि जल, वायु, अग्नि, आकाश र धरतीलाई समेटेर भुमे पुजा अर्थात् प्रकृतिको पूजा गर्ने गरिन्छ।
यो भूमि भन्ने चाहिँ यस्तो पृथ्वीको यहाँ मणिहरू यसै किनभने आकाश पाताल यी पञ्चतत्त्वले पाक्ने बाली बिरुवाहरू चाहिँ यसमा चाहिँ भरिदेऊ, पाकिदेऊ, रुढीबारी नआइदेऊ। यो पुछ्नुको कारण चाहिँ रुढीबारी नआउनु, रोग व्याधि घट्नु नआउनुको लागि, बारी पहिरो नलाग्नुको लागि, बाली बिरुवा सप्रिनुको लागि, यसको लागि चाहिँ हाम्रो चार जात 36 वर्ण जीवितै अब चाहिँ यो हरियालीमा बाँच्नुपर्छ, सबै फर्किनुपर्छ भन्ने मानवको लागि मात्रै होइन, पशु जनावर जीवितको लागि, पृथ्वी लोककै लागि नै यो चाहिँ यो दोलखा जिल्लाको लागि मात्रै होइन, सबै पृथ्वीको लागि नै भूमि पूजा चाहिँ हाम्रो पृथ्वी। गणेश बाबु ल भन्नु ल।
भूमेथानमा पुगेर गाउँलेहरूले पूजाको लागि आवश्यक पर्ने माला, प्रसाद, तोर्मा, एरे र पोल्दाक जस्ता सम्पूर्ण सामग्रीहरू तयार गर्दछन्। साथै कुखुराको अन्डामा आफ्नो नाम लेखेर जोखा नहेर्नको लागि भूमेथानमा चढाउने गर्दछन्।
मलाई त राम्रो त आउँदैन है।
त्यस्तै हो नि।
एकजना गाउँको लिएर आउनु, पोल्दा बनाउने।
अब एउटा यता छेउमा हो।
यो बनिसकेपछि चाहिँ फिर्ता हुन्छ, अहिले नै त खासै।
त्यो त नामै लेखेर रहन्छ त्यो कसको खाता भएको ठाउँमा रहेछ।
को खाता भएको ए यो भक्त दाइकै हो कि भक्त दाइको त
हामी किराँत वंशीहरूलाई किनभने पृथ्वीनारायण शाहले चाहिँ त्यहाँबाट हामीलाई खेट्नुलाई धेरै दुर्बल भएको भएपछि यी हाई हाई राजा हुइरहने भने दसैँमा त्यहाँ 108वटा भोग हाल्छ। यो कटेरले त्यो जान्छ, त्यहाँको झ्याल ढोका त्यसो थियो, त्यही झ्याल ढोका ल्याउन सकेन मैले। मान्छेले बुझेको झ्याली कटेर झ्याली कटेर के को कटेर त, एउटै काठको बनाएको सत्यमा। अनि त्यो झ्याल ढोकामा चाहिँ पूजा गर्नु पर्थ्यो, त्यो झ्याल ढोका चाहिँ ल्याउन सकेन। भगवान् मैले यही सकेँ, झ्याल ढोका, झ्याल ढोका झन्। अनि 108वटा दसैँमा चाहिँ त्यहाँ चेली काट्छ अष्टमी दिन। अनि त्यही भगवान् यो हो। अनि गोल्मा राजा गोल्मा रानी, पाण्डु राजा पाण्डु रानी, शिवशिव राजा शिवशिव रानी, चन्द्र राजा चन्द्र। अनि हामी चाहिँ भूमिको पूजा गर्ने, चन्द्रमाको पूजा गर्ने, सूर्यको पूजा गर्ने, इन्द्रको पूजा गर्ने, पानीको पूजा गर्ने, हावाको पूजा गर्ने। हाम्रो यो भएकोले चाहिँ यो फुलहरू है, यो पूजा है। अनि यो हनुमान ढोकामा एउटै काठले बनेको, हामीले एउटै काठको सकेन भगवान्लाई। डल्लो नपर्छ, यो सबैले मिलाएर बनाएको छ है। कोरिएर डल्लो पऱ्यो।
त्यो लोटा अटेको छ नि कम खरचले ज्याछ र।
त्यही भाटा त्यसले नै हाल्थ्यो हुन्थ्यो।
कति छ? 3, अच्छा त्यता पनि 12 अनि यता पनि 9 हाल्ने चाहिँ। हो हो म राम याम खाम हो म आ हो सिने कुले मेटी भपे
सबै तयारी पुरा भएपछि पुजारीले देवी देवतालाई बोलाएर प्रसाद चढाएर जल, वायु, अग्नि, आकाश र धरतीको पूजा गर्दछन् भने भिन्नै थानमा गोल्मा राजा र गोल्मा रानीको पनि पूजा गर्ने गर्दछन्।
खण्ड सिंगी खरु साङसो सिनी हो न ताती चन्दन सिंगी सखी खरु साङसो। ल हजुर सिनी कुले मेटी भपे थम्से देन्दु सिनी शिबेरुरी देन्दु होमु आ होङ सिनी केबे फाङरी देन्दु ओमु आ होङ रौना संज्ञा देन्दु ठुङा सिरी खण्ड सिंगी सखी खरु साङसो होङ सिनी शिबेरुरी देन्दु होमु आ होङ सिनी केबे फाङरी देन्दु ओमु आ होङ सिनी रौना संज्ञा देन्दु ठुङा सिरी खण्ड सिंगी सखी खरु साङसो ताती चन्दन सिंगी सखी खरु साङसो। यो गोल्मा राजाको चाहिँ हामी पूजा गर्दैछौँ। गोल्मा राजा गोल्मा रानी भन्ने चाहिँ हामी चाहिँ परम्परा प्राचीन कालमा चाहिँ हामी चाहिँ यो प्रकृति पूजाहरू, यो प्राकृतिक पूजाहरू गर्नाले चाहिँ हामी गोल्मा राजा गोल्मा रानीको पूजा गर्दैछौँ। गोल्मा राजाको पहिला गोल्मा राजा उता किनभने किराँती छापा किर्तिपुरबाट चाहिँ खेट्ने बेलामा त्यो आज चाहिँ रामेछाप जिल्लामा बसेको मन्दिर अहिलेसम्म जीवित छ। त्यो मन्दिर हामीले जहाँ पनि लानु सकेनौँ, त्यो कारणले गर्दाखेरि हामी यो पूजा गर्दैछौँ। अनि हाम्रो चाहिँ जे मधुम पथ मार्गबाट चाहिँ भनिन्छ चाहिँ अब पर्वतमा अर्को भन्छ भने हाम्रो जिरल भाषामा छाङकोर, छाङकोर भन्छ यसलाई। यो चाहिँ छाङकोर भन्ने चाहिँ यो गुर हो। नाम्ला फुर्कन छोक्यौँ कार्मो साला जुर्कन ngेजुङ नाकपो। त्यही भएर मैले अघि माछा ल्याउनु लाएँ, माछा चाहिन्छ, हामीले चरा समाएर ल्याउन सकेनौँ। यो जुगमा सत्यमा जस्तो यो अन्डा राखेर चाहिँ चरा जीवित बनाएर चाहिँ यो एउटा चन्द्रमाको पूजा, एउटा सूर्य पूजा। अनि हामी सूर्यको, चन्द्रमाको, पृथ्वीको, इन्द्रेणीको, हावा पानीको चाहिँ पूजा गर्छौँ। हामी चाहिँ किराँत वंशी हौँ। हामी किराँत वंशीको यो भूमि पूजा, भूमि पूजा भन्ने किराँत वंशीको मात्रै भूमि त सबको हो, तर किनभने प्राचीन कालदेखि चाहिँ हामीले चाहिँ यो गरिराखेको। अनि त्यो कारण चाहिँ मुखेली जिम्बली भन्ने थियौँ। पहिलाको मुखेली जिम्बलीसँग चाहिँ यहाँ चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि गुठी थियो। अहिले त्यो गुठीहरू चाहिँ सबै नै लोप भइसकेको कारण भयो। गुठी लोप भएको कारणले चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँको मेरो घर गाउँको जनतासँग चाहिँ भूमि पूजा गर्नु पर्यो है भन्छौँ। उहाँहरूको गच्छे अनुसारले दक्षिणा उठाएर भूमि पूजा गर्दैछु म अहिलेसम्म।
खरु साङसो
यो माथि उता सेरिङ्गोली जाङ्गो नाङ्गो चिबु गबु सोरे खारु सागी घरु साङसो सिरी मोबा खिबा घिना सिनी हुन् आँगा तरी मेन्दो। यो फुलहरू चाहिँ यो 12वटा उन्नुको कारण हामी किराँत वंशीहरूले महिनामा एक एकवटा फुल चढाउनु पर्थ्यो। हामीले सकेनौँ भगवान्। अनि वर्ष दिनको भनेकै लोखोर चुङ्गी भनेको एक वर्षमा 12वटा महिना हुन्छ। नबुझ्दा चाहिँ लोखोर भन्दाखेरि यो 12 वर्ष पो हो कि जस्तो अरूले लाग्छ। लोखोर चुङ भन्छौँ नि, लोखोर भनेको वर्ष दिन, चुङ्गी भनेको 12 महिना। यसको चाहिँ झाँक्रीले नै सिक्नु है यो। अनि काङसुल किन गर्दो रहेछ, काङसुलमा किन फुल चाहिँदो रहेछ? यो फुल त तपाईँले नै अब भगवान् त सबैको हो, फुल त तपाईँले नै चढाउनुपर्छ जनै पनि काङसुलमा। फङ्गी खा खाजन ठिमा लाकटीमा चिबु गबु सोरे खारु साकी खरु साङसो सिनी होन आकाशली ढाकासली डुन चमा नाङदु चिबु गबु सोरे खारु साकी खरु साङसो सिनी मबा किबा इन सिनी सम्पा जाबो किबा तेन्दे किनी इन्द्रा हुती दो बन्दु मे तेन्दे किनी सिनी होनो चाखोला बले भिदु तेन्दे किनी तौफाले बोटे गौना हुचे खा सुन्ना कोसी भोटे कोसी 48।
नमस्कार, म शान्तबहादुर जिरेल, बैत्यश्वर गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। विशेष गरिकन आज चाहिँ हामी यो भूमि पूजा, विशेष गरिकन प्राकृतिक पूजा भनेर हामीले बुझ्ने गर्दछौँ। यो पूजाको एउटा माहौलमा छौँ। यो चाहिँ विभिन्न ठाउँहरूमा विगत लामो समय अगाडिदेखि जुन ठाउँमा अलिक बढी मात्रामा किराँत समुदायहरूको बसोबास गर्दै आउनु भएको थियो, त्यो ठाउँहरूमा अलिकति बढी मात्रामा यो प्रकृति पूजाको चाहिँ प्रचलन त्यो बेलादेखि चलिआएको थियो। तथापि विशेष गरिकन यो किराँत समुदाय मात्रै नभएर यो प्रकृति पूजा चाहिँ जुनसुकै समुदाय, जुनसुकै ठाउँमा र जुनसुकै बेलामा पनि यो पूजा गर्ने पाइएको छ। र विशेष गरिकन यो बैत्यश्वर गाउँपालिकाभित्र चाहिँ रहेको 8वटा वडामध्ये यो 8 नम्बर वडामा चाहिँ यो विगत लामो समयदेखि हामीलाई थाहा हुनुभन्दा पनि अगाडिदेखि चाहिँ यो प्रकृति पूजा गर्दै आइरहेको हामीले पाएका छौँ। र तथापि हामीले त्यसलाई निरन्तरता दिने, अन्य ठाउँहरूमा यो पूजा चाहिँ लोप हुँदै गएको हामीले पाएका छौँ र यो ठाउँमा चाहिँ हामीले यसलाई निरन्तरता दिने गरिकन हामीले एउटा कोसिस गरेका छौँ। यसको अत्यन्त धेरै महत्त्व रहेको छ र त्यो महत्त्वलाई चाहिँ सदैव स्थापित गर्नको लागि हामीले यसलाई निरन्तरता दिनको लागि हामी अगाडि बढेका छौँ। विशेष गरिकन परापूर्वकालमा जसले भूमिको अधिपति रहने गर्दथ्यो अथवा जसले चाहिँ भूमिको चाहिँ कुत उठाउने प्रचलन थियो र त्यो बेलामा विशेष गरिकन उहाँहरूले लिड गरिकन चाहिँ यसको पूजा गर्नुहुन्थ्यो। तथापि अहिले चाहिँ त्यो केही केही ठाउँहरूमा चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ मालपोत कार्यालयहरू स्थापना भए पश्चात यो सबै अधिकारहरू मालपोत कार्यालय मार्फत नेपाल सरकारलाई हस्तान्तरण भए पश्चात यो परम्पराहरू हट्दै आएको छ। तथापि हामीले बैत्यश्वर गाउँपालिकामा चाहिँ यसलाई प्रचलनमा एउटा स्थापित गर्नको लागि हामीले यसलाई अगाडि बढाएका छौँ। दोलखा जिल्लामा धेरै ठाउँमा यो भूमिको मन्दिरहरू जुन ठाउँमा चाहिँ प्रकृतिकालमा चाहिँ किराँत समुदायहरू बसोबास गर्नुभएको थियो र त्यो ठाउँमा धेरै ठाउँमा चाहिँ विशेष गरिकन यो भूमि मन्दिरको स्थापना भएको छ र त्यो मन्दिरहरू अहिले पनि अत्यन्त जीर्णोद्धार अवस्थामा छ र त्यसलाई धेरै ठाउँ चाहिँ विस्थापित भइसकेको कन्डिसन छ। र हामीले अहिले चाहिँ यो कुनै पनि जात विशेष नभइकन यो सबै समुदाय, यो सबै जात जातिको एउटा साझा धर्म हो र यसलाई चाहिँ सबै जात जातिले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य राखेर हामीले यसलाई निरन्तरता दिन लागेका छौँ।
पगसेर मुसिङ्गी सकी घर साङसो सिनी होन दि देन्दो तेन्दा गिना सि गोलमा राजा देन्दो तेन्दा गिना गोलमा रानी देन्दो तेन्दा गिना हाई राजा देन्दो तेन्दा गिना उही रानी देन्दो तेन्दा।
दिउँसोको पूजा पुरा भएपछि बिहान नाम लेखेर चढाएको कुखुराको अन्डा फुटाएर जोखाना हेर्ने गरिन्छ। जसको नामको अन्डाको भित्री भाग सफा छ उसको ग्रह दशा राम्रो भएको मानिन्छ भने रगत वा दाग देखिएमा केही दोष भएको मानिन्छ।
लो यो तारा जिरेल ठिक छ।
ए मेरो कता कता बारी छ है, मैले पनि सुन्ने गरी है। कविता
कविता जिरेल हो यो।
दिल श्रेष्ठ।
डम्बरको हेर है, डम्बरको डम्बर खुइते मेन हुन्छ।
यसमा पनि घाउ देखेँ।
मेरो
कविता जिरेलको पनि।
ल ठिक छ, ठिक छ।
सर्गी याङा डुब्ला नाङा नर्गी याङा डुब्ला नाङा सुनि घेनी माजु दाजी कुनि घेनी माजु सिन लाला खावा बेम्बा छोरा बाम्ला नाङा रोङला पेमरा बेम्बा छोरा बाम्ला नाङा सिनी हो नाङा नि फिजा हिना खोनी लाका हिना सिन।
पूजामा सहभागी सबै गाउँलेहरूलाई प्रसाद बाँडिन्छ। प्रसाद ग्रहण गरिसकेपछि पुजारीले बिहान जुन विधिबाट देवी देवतालाई बोलाएर पूजा गरेको थियो त्यसैगरी सबै देवी देवतालाई विधिपूर्वक आआफ्नो थानमा फिर्ता पठाउने गरिन्छ।
काली दुने तेन्देखिने सानो ठिबी दुने तेन्देखिने सिनी होना ठुलो ठिबी भाते टुकुरा सल्लाघारी सूर्य बिना सागा भन्ज्याङ दुने तेन्देखिने ओपी भन्ज्याङ दुने तेन्देखिने झिप्ता नाप्ता नाङ्दो सिनी मबा खेबा गिना सिनी सम्पा झ्याङ्बो खेबा गिन आना खाना लादा तोङबे साङला थाला सोबु रबु भुले साङला सेरिम साङमा सो सिनी मबा खेबा गिन। आहो सिने कोले मेटी फापे थाम्से देन्दु सिनी सिलेरुरी देन्दो ओमो आहो केबे फाङ्री देन्दो होमो आहो सिने खना हो संगे देन्दो ठोमा श्री खण्डा सिंगी सखी खरो संसो दाती चन्दन सिंगी सखी खरो संसो सो बैरा सिंगी सखी खरो संसो नपो चुरा सिंगी सखी खरो संसो सिनी गोलमा राजा देन्दु सिनी गोलमा रानी देन्दु सिनो सी देन्दु तेन्दा यिना मोबा रम्बो सुबा यिना सम्पा रम्बो सुबा यिना सिनी सुङे माजु कुङे मा
भूमिथानको पूजा सकेपछि सबैजना पुनः पुजारीको मूल घरमा फर्कन्छन्।
गोकुल सिंह सागी खरो साङसो सिनी दाकपकी युल्सा युल्मिकी देन्दु जिप्ता नाप्तकी देन्दु कुल्की सेपा खेबन कुल्की देन्दु तेन्दा ती देन्दु सिनी मोबा खिबन साम्पा जाङबो खेबन सिनी सेरी गोपे त च्याकी गोपे मेथा बोकेर लाग्यार डा फामो लो जाऊ हामी पुरा राख होइन राख अनि तल जाऊ। ल जाऊ आउनुहोस्।
अगाडि पो जानुपर्छ त्यो बन्दुक।
साइलो रक्ति
मुरा छैन।
भान्जी जाऊ त अगाडि।
तँलाई म यस्तो हान्छु नि।
मेटी भापे थाम्छे देन्दो से आउगेटा ले भेटी फापे सेने थाम्छे देन्दो सेने सिबेरुरी देन्दो ओमो आ होङ से केबे फाङ्री देन्दो होमो हा हो सेने रोदा हो सँगे देन्दो ठोङा सिरी खन्दा से करो बजाऊ विष्णु। ल कन्या केटी ल ल ल अब केटीले लाने।
घरमा आएर पुजारीले विधिपूर्वक घरमा रहेको थानमा पूजापाठ गरिसकेपछि पूजा समापन भएको मानिन्छ।
सासी नमासी जुमुसी बुइसी देने दो देने दाइन साराई कलामोही हलदा आला बालाउनी देन्दो नबे थन्डुला साम्बे छे तेउना लाला खाओ पेम्बा चो बामला रोङला पेमर पेम्बा चो खेला बामला से गुरु पद्म सिद्धि हुन्। सबैले दुईटा हात यसरी टेक्ने, घुँडा टेक्ने, पञ्चतत्व हुनुपर्छ है, भगवान्लाई ढोग्ने है, नातिनीहरूले सिकाउने मेरो। ल अब यस्तो हुनुपर्छ, राम्ररी हिँड्नुपर्छ। ओमा आहोङ छे डुब you डुब आ डुब नबेके थोन्डो साम्बेके छे तेङ सत्रमियामला तिमराङ्गो ओमा रानी ओमा हुँ भजा गुरु पद्म सिद्धि हुँ। ओमा हुँ छे डुब you डुब आ डुब नबे थोन्डो साम्बे छे तेङ सत्रमियाम तिमराङ्गो ओमा भजा गुरु पद्म सिद्धि हुँ। ल नाति ल ओमा हुँ छे डुब you डुब आ डुब नबे थोन्डो साम्बेके छे तेङ सत्रमियाम तिमराङ्गो ओमा रानी भजा गुरु पद्म सिद्धि हुँ।